नमस्कार।
नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि आफ्नो रेगुलर कामहरू छ, यस्तै सामाजिक संस्थाहरूले बोलाइरहेका हुन्छन्, त्यहीँ गयो आयो, यति काम बिजी छु।
स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
स्वास्थ्य एकदम राम्रो छ, शरीर गोलमाल छ,
त्यो भनेको कस्तो?
स्वस्थै छु, तर शरीर चाहिँ हिँड्न सिर्न गाह्रो हुने बेला बेलामा, कहिले सजिलो कहिले गाह्रो, आधी सन्चो आधी बिसन्चो जस्तो भइरहेछ, 50-50।
आहा। कति वर्ष हुनुभयो दाइ अहिले?
उमेर त धेरै भएको छैन, 73 कट्यो।
73 कट्यो। कस्तो लागिरहेको छ यो जिन्दगी? 73 वर्ष कहिले काहीँ सम्झेर हेरिन्छ नि आफूले आफूलाई। हामी 40 वर्षको मान्छेले त इतिहास हेऱ्यौँ जस्तो लाग्छ, दाइलाई कस्तो लाग्छ?
रमाइलो लागेको छ, रमाइलो लागेको छ। सबै अब एउटै काममा लाग्यो कला क्षेत्रमा जिन्दगीभरि, यसैबाट धेरै साथीभाइहरू चिनियो, यसैबाट यही कला क्षेत्रबाटै सामाजिक अभियन्ताहरूसँग नजिक भई सामिप्यता बढ्यो, जसले गर्दा सामाजिक कार्यको महत्त्व बुझियो।
आहा।
अहिले यहाँ हामी चन्द्रागिरि नगरपालिकामा आएका छौँ। यहाँ समाजसेवी सूर्यनारायण मानन्धरको शालिग अनावरण गरियो होइन।
हजुर।
समाजसेवा भनेको कति ठुलो भन्ने कुरा यो शालिगबाट प्रमाण हुन्छ। समाजसेवामा लाग्नु भनेको ठुलो ठुलो काम हो। सकेसम्म धेरै नसके अलिअलि भए पनि समाजसेवा गर्नु राम्रो हुन्छ मानिस भएर जन्मेपछि एकचोटि।
जिन्दगीमा गर्नै पर्ने काम चाहिँ के रहेछ दाजु? केही काम मिस भएको छ, यस्तो गर्नु पाए हुन्थ्यो भने जस्तो लाग्छ?
जिन्दगीमा गर्ने कुरा धेरै छ, तर एउटामा फोकस भयो भने सफल हुन सजिलो हुन्छ। एउटा विषयमा फोकस गरेर काम गऱ्यो भने चाहिँ,
सफल हुन सकिन्छ।
धेरै काममा हात हाल्यो भने चाहिँ, नमस्ते, सफल नहुनु पनि सक्छ, हुन पनि सक्छ, तर नहुने सम्भावना बढी हुन्छ, छ्यालप्याल हुनसक्छ।
दाइहरूले नि कलाकारिताको क्षेत्रबाट समाजमा ठुलो योगदान पुर्याउनु भयो। व्यवस्था परिवर्तनदेखि लिएर अवस्था परिवर्तनसम्मका धेरै आवाजहरू उठाउनु भयो। यो पानीको आज हामीले उद्घाटन गर्दै गर्दा योभन्दा धेरै वर्ष अगाडि दाइहरूले आकाशी पानीसम्म सङ्कलन गरेर फेरि पानी राम्रोसँग वितरण गर्नुपर्छ है भनेर सिरियलहरू पनि बनाउनु भयो। दाइहरूको त्यतिखेरको त्यो दूरदृष्टिको भावनाहरू कहाँबाट आउँथ्यो दाइ?
होइन, अब सबै यसै सङ्गतले नि तपाईँहरूबाटै आउने हो, साथीभाइहरूबाट
त्यसलाई त्यो बनाउँदाखेरिको टाइममा एकदमै झट्ट सम्झिने धेरै कथाहरू होलान्, त्योमध्ये एउटा कथा सुनौँ न दाइ आज।
सम्झनै पर्छ।
एउटा सम्झौँ न यसो।
कस्तो कथा?
त्यो कहानीहरू बनायौँ नि हामीले, जुन व्यवस्था परिवर्तनका कहानीहरू, अवस्था परिवर्तनका।
व्यवस्था परिवर्तनै भनेर पनि लागेको सुरु सुरुमा थिएन हामी। त्यो बेला पनि अहिलेको दाँजोमा त धेरै कम हो त्यो बेलामा, तर त्यो पनि बढी भयो, त्यो पनि हुनु भएन भनेर हामी त्यस बेलाको कुरीतिहरू, त्यस बेलाको अलिअलि भएको भ्रष्टाचार, त्यो बेलाको जुन अन्याय अत्याचार थियो त्यसलाई व्यङ्ग्य गर्नुतिर लाग्यो, त्यसलाई सुधार गर्नुपर्छ भनेर व्यवस्थै परिवर्तन भयो। के गर्ने अब?
मलाई त्यो बेलाको गाउँखाली कथा बहुत याद आउँछ। त्यतिखेरको समयमा विभिन्न चुनौतीहरू पार गरेर दाइहरूले प्रस्तुत गर्नुभएका गाउँखाली कथा थियो नि, त्यो एकदमै याद आउँछ। अब चाहिँ एउटा भविष्यमा देशको परिवर्तनका लागि अथवा देशमा केही हुनुहोस् भन्नको लागि गर्नै पर्ने चिज चाहिँ के होला दाजु? दाजुको भिजन जुन युवा पुस्ताले अनुसरण गर्न सक्छ, यो चाहिँ गर्नुपर्छ है बाबु, तिमीहरू यो चाहिँ गर है भन्ने।
अब हामीले देशमा लोकतन्त्र चाहेका थियौँ। लोकतन्त्र भनेको शासन भनेको व्यक्तिको होइन, विधिको हुनुपर्छ। त्यो चाहिँ लोकतन्त्रको पनि त्यही छ। जेसिसको पनि एउटा सिद्धान्त सुरुमा भनिन्छ, पाठ गर्न लाइन्छ नि त्यहाँ, शासन व्यवस्था भनेको व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर त्यही चिजलाई हामी फोर्स गर्नुपर्छ।
आहा।
त्यसैमा हामी जोड दिनुपर्छ होइन। अब डेमोक्रेसीमा भनेको पोलिटिक्स भनेको यस्तो चिज कि त्यसमा देशको दाडो पनि आफ्नो हातमा हुने, सबै देशको ढुकुटी आफ्नो हातमा हुने भने त्यहाँ केही समय गोलमाल भने त्यसो गोलमाल गोलमाल हुँदै जान्छ, त्यहाँ लोभी मान्छेहरू छिर्दै जान्छ। र त्यहाँ चाहिँ अपराधिक जुन कारवाही गर्नु पनि त्यो कारवाही नगरिकन बचिरहेका हुन्छन्। अरू शासन व्यवस्थामा बचाउन सकिन्छ, बचिरहेको हुन्छ, तर लोकतन्त्र भनेको बचाउन सकिँदैन। केही केही वर्ष बचाउन सकिन्छ, पछि फेरि त्यो अपराध गर्नेलाई सजाय हुन्छै हुन्छ। त्यस कारण त्यो चिजबाट कानुनी रूपमा सबैले बराबर न्याय पाउन्, अन्याय गर्नेलाई राम्रो काम गर्नेलाई सम्मान, नराम्रो काम गर्नेलाई दण्ड होस्, दण्ड हुँदै जान्छ लोकतन्त्र भन्ने लाग्छ मलाई।
पुरस्कृत हुन दण्ड। दाजुको स्वास्थ्य लाभको कामना गर्छु।
हस्, धन्यवाद, धन्यवाद।
स्वस्थ ठिक छ?
स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ।
हस् दाजु।